माननीय सभामुख महोदय, मैले विजय प्राप्त गरेको बागमती प्रदेश काठमाडौँ क्षेत्र नम्बर 5-1 मा केन्द्रित भएर बोल्न चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 2, 4, 5 अन्तर्गत रहेको यो क्षेत्र धर्म, संस्कृति र इतिहासमा अब्बल स्थानमा रहेको जानकारी गराउन चाहन्छु। यो क्षेत्रको हारीगाउँको नाम सायद जानकारी नहुने कमै होला। देश विदेशसम्मका धेरै व्यक्तिहरूले यो नाम जिब्रोमै रहेको छ। किंवदन्ती जनविश्वास अनुसार कैलाशको दरबार मानगृह यही क्षेत्रमा र हारीगाउँमा रहेको भन्ने पनि विश्वास गरिन्छ। तर उक्त ऐतिहासिक क्षेत्रको संरक्षण र संवर्धनमा प्रदेश सरकारबाट केही गरेको देखिँदैन। बृहत योजना बनाएर यो क्षेत्रलाई प्रदेशबाट के योजना बनाउनको माग गरेको पनि थिए, तर सरकार मौन किन? म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हारीगाउँ क्षेत्रलाई काठमाडौँ महानगरपालिकाबाट बृहत योजना बनाएर पुरातात्विक सहरको रूपमा घोषणा गरेको छ। प्रदेश सरकारको व्यवस्थाले आज यो क्षेत्र लगभग प्रदेशको उपस्थिति शून्य देखिन्छ। यो क्षेत्रको धर्म, संस्कृति, बाजागाजाको संरक्षणमा पनि मेरो माग अनुसार प्रदेश सरकारले किन अनिच्छा देखायो, त्यो त सोध्नै पर्ने हुन्छ। प्रश्न गर्न चाहन्छु, यो शीर्षकमा प्रदेश सरकारबाट कुनै कार्य हुँदैन पनि होला कि? काठमाडौँ महानगरपालिकाको बजेट र प्रदेश सरकारको बजेट आकाश जमिनको फरक छ। महानगरपालिकाको मेरो तिनवटा क्षेत्रको कुरा गर्दैछु मैले। महानगरपालिकाको तिनवटा वडाको वार्षिक बजेट लगभग 70-80 करोडमा छुन आउँछ। अझ कहीँ कतै जोड्यो भने 1 अरब पनि छुन आउँछ। तर मेरो क्षेत्रको बजेट तपाईँलाई सुन्दा हाँस उठ्छ होला, 5 करोड पनि छुँदैन। यो कस्तो व्यवस्था गरेछ प्रदेश सरकारले? यो स्थानीय निकायसँग कोअर्डिनेसन गर्ने के व्यवस्था पनि छैन। कानुनको लागि कि पार्टी एउटै हुनुपर्ने कि चाहिँ लेनदेनको व्यवस्था हुनुपर्ने हो कि प्रदेश सरकारसँग सोध्नुपर्ने अवस्था पनि आइसकेको छ। अझै स्पष्ट पार्ने हो भने काठमाडौँ महानगरपालिकाको मेयरबाट ठाडै प्रदेशलाई दिएको चुनौतीलाई प्रदेश सरकारले स्वीकार गरेको हो कि? किनभने त्यो अनुसार हामी छौँ है भनेर त्यो अनुसार प्रदेश सरकार उभिएको चाहिँ कतै कहीँ कतै पनि देखिएन। यो किन हो? अझ कुरै गर्ने हो भने बजेट व्यवस्थापनमा एउटा वडा अध्यक्षसँग पनि निरह हुनुपर्ने अवस्था हेर्नुहोस्। यो व्यवस्था किन गरियो, कसरी गरियो, यो बारे पनि जानकारी चाहन्छु। भर्खरै सर्वोच्च अदालतको फैसलाबाट मेरो क्षेत्रमा धेरै पर्छ यो, त्यो भएर म फेरि पनि हिजो पनि म यो विषयमा मैले प्रस्ताएको थिएँ, फेरि पनि यो विषयमा बोल्न चाहन्छु। सर्वोच्च अदालतको फैसला अनुसार खोलाको दायाँ बायाँ जुन 20 मिटरको निषेध गरिएको छ त्यो बारेमा सङ्घीय सरकारबाट त के बोल्दै बोलेन, जनतालाई गुमराह बनाउँदैछ, अन्यायको बन्दी बनाउँदैछ, जनतालाई पीडामाथि पीडा दिँदैछ, तर के गर्न सकेको छैन। ढाँटेको छ, फताइ गरेको छ, त्योभन्दा अरू के पनि गरेको छैन। यो बारे प्रदेश सरकारबाट के गर्न सकिन्छ कि? हिजो मुख्यमन्त्री 7 प्रदेशको मुख्यमन्त्रीहरूको सम्माननीय प्रधानमन्त्रीसँग भएको भेटघाटमा मुख्यमन्त्रीज्यूले के शब्दहरू प्रस्तुत गरेको म यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँले भन्नुभयो, हामीलाई अधिकार नदिने हो भने यस्तै तरिकाले प्रदेश सरकार चल्दैन, यो बेकार छ भनेर उहाँले त्यही तरिकाले प्रस्तुत गर्नुभएको कुरा, त्यो कुरा पनि म प्रस्तुत गर्न चाहन्छु। किनभने विधेयक पास हुँदै जान्छ तर विधेयक कार्यान्वयन हुँदैन। हेर्नुहोस्, हामी त निरह छौँ, प्रदेशमा हाम्रो उपस्थिति नै छैन, स्पष्टमा भन्ने हो भने हेर्नुहोस्। अनि हामी राप्रपाले प्रदेश चाहिँदैन भनेर किन नबोल्ने? जब हाम्रो उपस्थिति नै देखाउन सक्दैनौँ, हामी निरह छौँ, एउटा वडाध्यक्षसँग पनि बराबर हैसियत राख्न सक्दैनौँ भने हामीले यो खारेज हुनुपर्छ भनेर हामीले बोल्नै पर्छ, यो बाध्यता हो। त्यस्तै गरी मैले हिजो पनि भनेको थिएँ, सबभन्दा मर्माहत, सबभन्दा दुखी काठमाडौँ उपत्यकाकै जनताहरू छन्। काठमाडौँ उपत्यकाका जनताहरूलाई सम्बोधन गर्ने केही योजना अहिलेसम्म ल्याएको देखिँदैन। म यहाँ जति हुनुहुन्छ काठमाडौँ उपत्यकाका सब माननीय सांसदहरू, उहाँहरूलाई अझ पनि म प्रश्न गर्न चाहन्छु, तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँले आफ्नो क्षेत्रका जनतालाई न्याय दिनुभएको छ त? तसर्थ म थोरै समय लिन चाहन्छु। तसर्थ म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, हिजो तपाईँको प्रदेशै चाहिने हो भने हामी प्रदेश खारेजीको माग गर्छौँ, तर तपाईँलाई प्रदेशै चाहिने हो भने यो फेरि दोहोऱ्याउन चाहन्छौँ, वासिङटन डिसी तपाईँको छुट्टै प्रदेश हुन्छ, अमेरिकाको वासिङटन डिसी, त्यसपछि आएर के भन्छ भारतको न्यू दिल्ली छुट्टै प्रदेश हुन्छ भने हामी काठमाडौँ उपत्यकाको लागि छुट्टै प्रदेशको लागि माग किन नगर्ने? हाम्रो उपस्थिति र हाम्रो अवस्थालाई हामीले पनि चिन्नुपर्ने अवस्था हुन्छ। तसर्थ म यही कुरा भन्दै म यति कुरा टुङ्ग्याउँछु। धन्यवाद।